Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। म छु सङ्गीता कटिवाल। तपाईहरूकै मनमुटुमा बसेको कार्यक्रम चिया गफमा उपस्थित भइसकेको छु र हामी चिया गफमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूका सङ्घर्षका बारेमा कुराकानी गर्छौँ, उहाँहरूको सफलताको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ, उहाँहरूको अबको फ्युचर के छ अर्थात् प्लानिङ के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामी उहाँहरूभित्र भएका कथाहरूलाई सुन्ने प्रयास गर्छौँ। हामी सबै सेक्टरलाई समेट्ने प्रयास गर्छौँ। यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हामीसँग त्यस्तै एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आजको हाम्रो त्यो व्यक्तित्व को हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। तपाईहरूलाई थाहा नै छ, तपाईहरूलाई मनपर्ने कार्यक्रम चिया गफ, जहाँ हामी रमाइलो गफ गाफ र प्रेरणादायी कुराकानीहरू गर्दै आइरहेका छौँ। यसै क्रममा आजको हाम्रो गेस्ट हुनुहुन्छ लक्ष्मी हमाल हुनुहुन्छ। उहाँ सिङ्गर, कम्पोजर, लिरिसिस्ट सँगसँगै उहाँ हुनुहुन्छ समाजसेवी, सँगसँगै सङ्गीतकार हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, चिया गफमा मलाई हजुरहरूले बोलाएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ।
हजुर, हस् हजुर, हुन्छ हजुर।
चिया लिउँ। अब सिङ्गर सँगसँगै तपाईँले त रियाज पनि गर्नुहुन्छ, सामाजिक अभियन्ताको रूपमा काम पनि गर्दै आउनुभएको छ, घर परिवार सँगसँगै आफ्नो कामलाई लिएर अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर, आफ्नो कामलाई हजुर।
यति हुँदै गर्दाखेरि यो चिया पिउने फुर्सद चाहिँ हुन्छ हुँदैन यहाँलाई?
त्यो यस्तो हुन्छ, चिया एउटा नसा पनि हो, त्यो जसरी पनि त्यसलाई म्यानेज गरिन्छ।
गरिन्छ।
हजुर,
दिनमा कति कप चिया चाहिँ यहाँले पिउनुहुन्छ?
यस्तो हो, मैले चाहिँ चिया जाडोमा खासै यो यस्तो गर्मी चाहिँ खासै म उ गर्दिनँ, यस्तो एक कप भनौँ बिहानको मर्निङमा पिउँछु।
हजुर, मर्निङमा।
हजुर, दिउँसो चाहिँ गर्दिनँ।
अब चिया सँगसँगै रियाजको पनि कुरा आउँछ।
हजुर,
चिया पहिला लिनुहुन्छ अर्थात् रियाज चाहिँ पहिला गर्नुहुन्छ?
नै मेरो बिहान उठ्ने बित्तिकै मेरो आफ्नो भगवान्लाई सम्झेर आफ्नो घरको काम सकेर अनि बल्ल आफ्नो स्वास्थ्यको लागि तातो पानी लिएर अनि बल्ल रियाजमा बस्छु।
बल्ल रियाजमा बस्नुहुन्छ।
हजुर हजुर।
सो दिनचर्या कसरी बितिरहेछ अहिले?
अहिले यस्तो छ मेरो आफ्नो अहिले आउनु लागेको फेरि अर्को एउटा गाना आउँदैछ, गीत आउँदैछ नयाँ, त्यसमा रियाजमा छु। अनि अहिले भर्खरै आयो, एक हप्ता, आज एक हप्ता भयो।
भयो। हजुर।
अनि त्यसको साथसाथै फाटफुट घरमा पनि काम गरिरहेको छु, त्यसमै बिजी हुन्छु म चाहिँ।
अब लक्ष्मी हमाल यति धेरै गीतहरू गाइसक्नु भएको छ, सँगसँगै तपाईँ सामाजिक रूपमा पनि सक्रिय हुनुहुन्छ, आफ्नो परिवार सँगसँगै कामलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर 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 हजुर,
यति हुँदै गर्दाखेरि यो सिङ्गर भएर काम गर्दै गर्दा खासमा लक्ष्मी हमाल हो चाहिँ कस्तो खालको व्यक्ति, अर्थात् उहाँको बाल्यकाल कस्तो थियो होला भन्ने खालको कुराहरू रहन सक्छ, दर्शकहरूमा एउटा जिज्ञासा रहन सक्छ।
हो नि। हजुर
यति राम्रो मान्छे, यहाँको बाल्यकाल चाहिँ कस्तो थियो, कहाँ हुर्किनु भयो, खासमा अलिकति दर्शकहरू, मलाई त थाहा छ, दर्शकहरूलाई अलिकति खुलाइदिनुहोस् न।
हजुर, हो नि। हजुर हजुर हजुर। मेरो जन्म चाहिँ उता नेपालगञ्जमा भयो। मेरो बुवा चाहिँ एउटा बिजनेसम्यान होइन, अनि त्यो फ्यामिलीको म मान्छे। अनि मुमा हजुर बुबा हजुर चाहिँ उता जाने क्रममा चाहिँ, आफन्तकोमा जाने क्रममा चाहिँ मेरो चाहिँ उहीँ नेपालगञ्जमा मेरो जन्म भयो।
ए, नेपालगञ्जमा जन्म भयो, काठमाडौँको व्यक्ति तर पनि।
हजुर।
हजुर।
अनि फेरि बसाइहरू मेरो मुमा, मेरो जिजु मुवाको घरहरू सबै बसाइ बुटोलमा भए भएर बुवा हजुरलाई पनि उतै राख्या भएर, मेरो बुवा चाहिँ काठमाडौँ बासिन्दा, अनि मेरो मुमा हजुर 8 भाइको एउटा छोरी, मेरो बुबा हजुर पनि उतै बसिबक्स्यो बुटोलमा।
ए हजुर। हजुर।
अनि हाम्रो बालकपन चाहिँ बुटोलमै हुर्कियो कि, पढाइ बालकपन सबै त्यहीँ हुर्कियो।
ए, बुटोलमै हुर्किनु भयो। हजुर।
अनि पछि फेरि अब घरि बुटोल घरि काठमाडौँ, गर्मी फेरि चिसो, गर्मी चिसो, यसरी नै।
यसरी नै हुर्क्यो।
हजुर,
यहाँको स्वभाव चाहिँ कस्तो थियो बाल्यकालमा र बाल्यकालको स्वभाव र अहिलेको स्वभावमा चाहिँ कतिको परिवर्तन पाउनुहुन्छ यहाँले आफूले आफूलाई? अलिकति केही बाल्यकालको याद छ यहाँलाई?
परिवार छ, ती कुराहरू त धेरै छन् होइन। बाल्यकालमा अलि म केटा स्वभावको, जे होस् बुवालाई मैले अलि सपोर्ट त गरिरहने बच्चामा पनि अलिकति, तर कस्तो भन्दा बाल्यकालको र अहिले त धेरै डिफ्रेन्ट त भइ नै हाल्छ होइन।
ए हजुर। हजुर।
एउटा गृहस्थीमा बाँधिएपछि, एउटा फ्यामिली परिवारमा बाँधिएपछि थोरै मैले कुरा गरेँ, गाह्रो त भइ नै हाल्छ।
हरकोहीको चेन्ज त भइहाल्छ, तर कस्तो थियो भने चाहिँ त्यति बेला पनि गीत कविताहरू कोर्ने, गुनगुनाउने होइन, जानी नजानी नाच्ने। शुक्रबार हाम्रो त्यो कार्यक्रम हुन्थ्यो, अनि घरबाट स्कुलबाट घर ढिला जाँदा बुवाले चोक चोक खोजेर हिँड्नुपर्ने, कहाँ गयो होइन। अनि त्यो अब सबैजना भेला भएर गीतहरू गाउने, सायद त्यसैले गाउने, कविता गीत कविताहरू हुन्थ्यो।
गाउनलाई नै बढी रुचाउने।
अनि डान्सहरू त अहिले पनि आउँदैन, त्यही पनि त्यसो रमाइलो, अरूलाई चाहिँ गर गर भन्ने मान्छे। मलाई चाहिँ पहिल्यैदेखि चाहिँ सकिन्छ, नसक्ने भन्ने केही छैन भनेर सानैदेखि त्यस्तो चाहिँ हुन्थ्यो मलाई।
एउटा छोरी भएर केटा अर्थात् एउटा छोराको भूमिका निभाउनु भयो तपाईँले बाल्यकालदेखि नै होइन, अहिलेसम्म पनि एउटा म चाहिँ स्ट्रङ वुमेन हो, म महिला भएर हेपिनु हुँदैन, म महिला भएर पछाडि पर्नु हुँदैन भनेर एउटा सोच राखेर अगाडि बढ्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँले जब म एउटा केही गर्न सक्छु अर्थात् म राम्रो खालको एउटा सिङ्गर बन्न सक्छु भन्ने खालको आभास अर्थात् तपाईँले त्यहाँ स्कुलमा कुनै पर्फर्मेन्स गरेको कुनै याद छ?
त्यो बेलामा अब म सानै, याद त अब धेरैवटा कुरा छन् होइन। अब त्यो चाहिँ अहिले त्यो एउटा बालगीत थियो क्या, कस्तो थियो कन्फ्युज भएँ म अहिले होइन, ठिकै छ, माफी चाहन्छु। अनि रह्यो कुरा त्यो बाल्यकालको गीतको एउटा सम्झना केही छ भनेर भन्छ, त्यो अहिले म कन्फ्युज भएँ।
हजुर।
अनि रह्यो कुरा एउटा नारी भएर चाहिँ, एउटा वुमेन भएर चाहिँ आफूलाई हेपेको भन्नुपर्दा त आफू तगडा भएर ओपन हुन पनि सकिँदैन कतिवटा कुरामा होइन।
हजुर हजुर।
त्यो त अनि होइन अब म हेपेरै बस्नुपर्छ भन्ने कुरा पनि होइन होइन, आफूले अब कति सहन सकिन्छ त्यही हो।
त्यही अनुसार अगाडि बढ्नु नै पर्यो।
हजुर हजुर हजुर
तपाईँले सुरुमा चाहिँ अब म एउटा सिङ्गर बन्छु भन्ने आफूलाई लागिसके पछाडि कति वर्षदेखि चाहिँ तपाईँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ खासमा?
हजुर। यस्तो भयो, यो त मेरो झन्डै 2 दशक भइसक्यो।
2 दशक भइसक्यो।
म चाहिँ 62 सालमा साधना कला केन्द्र पुतली सडकमा मैले त्यहाँ चाहिँ सङ्गीत पाठशाला मैले त्यहाँ सिकेँ।
अँ, अँ।
अनि फेरि त्यहाँ मैले धेरै 3-4 वर्ष मेरो सिकाइ भयो, किन मैले अफिस भ्याउनु पर्ने, घरबाट 7 बजे निस्किनु पर्ने, फेरि युनिफर्म लगाएर अनि फेरि साधना कला केन्द्र जानुपर्ने, अनि त्यो म्युजिक सिकेर फेरि गाडी बाहिर वेट गर्थ्यो, फेरि त्यो म्युजिकतिर ध्यानै हुन्थेन किनकि उहाँ अब बोलाइरहन्थ्यो।
उहुँ, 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 उहुँ,
अनि त्यसो गर्दै गर्दै तैपनि मैले म्युजिक पढेँ, किन मेरो रहर थियो, इच्छा थियो, त्यो मलाई मेरो घर फ्यामिलीले तिमीले गर्नुपर्छ भने होइन कि त्यो मेरो दिलबाट आएको भएर जसरी हुन्छ उपाय निकालेको त्यस्तो भयो।
उहुँ, उहुँ। परिवारबाट चाहिँ कस्तो खालको सपोर्ट थियो? अब यहाँले भन्नुभयो कि म्युजिक सिक्न जाँदै गर्दाखेरि, म्युजिक पढ्न जाँदै गर्दाखेरि जब पनि गर्नुहुन्थ्यो, सँगसँगै अब यो एउटा म एउटा सिङ्गर बन्छु भनेर लाग्दै गर्दाखेरि विशेष गरी परिवारको सपोर्ट चाहिँ कस्तो थियो यहाँलाई?
हजुर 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 हजुर। अब परिवारको अब सपोर्ट भन्ने कि न है, अब यस्तो भन्नुपर्छ, मेरो बुबा हजुरले त मलाई एकदमै सपोर्ट गरिबक्सिन्छ अहिले पनि होइन, गर्नुपर्छ।
उहुँ,
र यो कुरा ती बिचका ती परिवारहरू हुन्छन् नि त होइन, एक मात्रै त हुँदैन, एक अक्षर मात्रै हुँदैन, त्यहाँ धेरै अक्षर भए जस्तै फ्यामिलीमा एकजना मात्रै हुँदैनन्, कसैको के तर्क कसैको के तर्क, आफआफ्नो तर्क, सुन्ने मात्रै हो नि त।
उहुँ, उहुँ, उहुँ,
हस् हाँसिदिने हो नि, हाँस्दा के जान्छ, चुप्प लाग्यो, जवाफ लगाए पो त्यहाँ फाइट पर्छ।
उहुँ, उहुँ।
अनि त्यस्तो हुँदाखेरि चाहिँ तिमीले के गर्न सक्छौ र भन्ने कुराहरू चाहिँ आएको थियो,
परिवारबाट
त्यस्तो आएको थियो। त्यो कुराहरू गरेर केही छैन।
आफूले आफूलाई प्रुभ गर्न चाहिँ कति टाइम लाग्यो तपाईँलाई यो गायन क्षेत्रमा चाहिँ विशेष गरी?
यस्तो भयो, मैले प्रुफै गर्छु भनेर उहाँहरूसँगै उ गरेको भए आज म धेरै पहिला झन् एउटा राम्रो एउटा होइन, अहिले पनि मैले सिकिरहेको म्युजिक त एउटा साधना त कहिले खतम हुँदैन, सिक्दा सिक्दै जिन्दगी अन्त्य हुन्छ होइन।
उहुँ, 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 उहुँ,
मैले जहाँ पनि जतिवटा इन्टरभ्यूमा पनि भन्ने गरेको छु कि सङ्गीत एउटा महासागर हो, जति बुझ्यो त्यति गहिरो छ, जति बुझ्यो त्यति गहिरो छ। तर चाहिँ त्यति बेला अब फ्यामिली उनीहरूलाई मैले प्रुफ गर्छु भन्दा नि उहाँहरूलाई समेटेर होइन, समेटेर सबैको चित्त बुझाउँदै जाँदाखेरि चाहिँ म पछाडि भएँ, अहिले महसुस लाग्छ।
उहुँ, उहुँ, उहुँ। पछाडि पऱ्यो भनेर के के कुरामा चाहिँ पछाडि पऱ्यो जस्तो लाग्छ?
यस्तै अब अध्ययन जस्तो म्युजिककै कुराहरू घर व्यवहारमा फसेपछि
उहुँ, उहुँ,
त्यो पुरा त्यसमै लाग्छु भन्न नि पाइँदैन त्यो।
उहुँ,
तर त्यसको बावजुद पनि उहाँहरूले भनेका व्यवहारहरूलाई, उहाँहरूले गरेको आफूलाई त्यो चिजहरू बिर्सेर दिमाग आँखामा आइरहेको हुन्छ, दिमागमा बसेको हुन्छ, तर पनि त्यो आफ्नो जुनुन क्या, मैले यो गर्नै पर्छ भनेर त्योहरू मैले धेरै गरेको छु त्यस्तो।
धेरै थरीको धेरै खालको अभिव्यक्ति सुन्दै गर्दाखेरि तपाईँले आफ्नो कामलाई यो राम्रो म गाउन सक्छु भन्ने आफूलाई लाग्दा लाग्दै मैले केही गर्नुपर्छ यो क्षेत्रमा पनि भनेर अगाडि बढ्नुभयो।
हजुर हजुर।
यति हुँदै गर्दाखेरि तपाईँले सबैलाई अगाडि लिएर हिँड्नुभयो, हिँड्दै गर्दा आफू कहीँ पछाडि छुट्यो कि भन्ने आभास तपाईँले गरे भनेर भन्नुभयो नि।
हजुर। हो।
यदि सबै कुरालाई छोडेर तपाईँले आफूलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नु भएको भए यतिखेर लक्ष्मी हमाल कहाँ कुन अवस्थामा पुग्नुहुन्थ्यो, अर्थात् कुन अवस्थामा चाहिँ हुन्थे भन्ने लाग्छ यहाँलाई?
अहिले मैले म्युजिकलाई मात्रै आफूले सोचेर र आफ्नो बारेमा मात्रै सोचेर जो मसँग जोडिएका मेरा फ्यामिलीहरू, जो मेरा आफ्नाहरूको कुरा नसुनेर उहाँहरूलाई मैले आफूले प्रुफ गर्दै यो हो भनेर नबुझाएर आफ्नो एक कुरो त्यो म लागेको भए सायद म म्युजिकबाट यो जुन मैले अब गीत गाउँछु, लेख्छु होइन, कम्पोज सङ्गीत पनि आफै गर्छु, अनि त्योबाट र अनि आफ्नो जुन भनौँ न बाँच्नलाई त आफूले जागिर पनि गर्नु पर्यो, त्यो ध्यान दिएर गरेको भए सायद आज लक्ष्मी हमाल धेरै माथि जे होस्, अब यो पृथ्वीभन्दा अरू केही त छैन, तैपनि धेरै आफूलाई धेरै राम्रो साबित गर्न सक्थेँ मैले, त्यही हो।
पर्यो पर्यो पक्कै पनि। एउटा छोरी हुँदै गर्दाखेरि
हजुर।
र छोरी हुँदै गर्दाको अवस्था र बुहारी हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ यहाँले कतिको आफूलाई परिवर्तन गर्नुपर्ने अवस्था आयो?
परिवर्तन त धेरै हुन्छ नि हजुर। छोरी, त्यो छोरी त्यहाँ जुन माइतीमा होइन, आफू एउटा भनौँ न आफूले के काम बिगाऱ्यो भने पनि गाली पाइँदैन होइन, अनि छैन, अनि फेरि आफू उहाँहरू जस्तो अब अहिले म काम गर्दिनँ भन्दा पनि मिल्छ क्या, तर बुहारी भइसकेपछि त्यो मिल्दैन, त्यो मिल्दैन।
गाली पाए नि केही जस्तो लाग्दैन। मिल्दैन।
अनि फेरि उहाँहरूको विचारलाई याद गर्नु पर्यो, उहाँहरूले के भन्नुभएको छ त्यो कुरालाई याद गर्नु पर्यो, त्यो गर्दाखेरि गाह्रो छ।
पक्कै पनि।
त्यसै
अब सबै कुरालाई सँगसँगै लिएर हिँड्दै गर्दाखेरि छोरी र बुहारी परिवार सँगसँगै कामलाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्नुभयो।
हजुर। हजुर हजुर।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हस् हजुर। हस्
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद हजुर।
अब तपाईँको गायन यात्राको सुरुवात अर्थात् तपाईँले पहिलो गीत रेकर्ड गर्नुभएको चाहिँ कहिले र कुन गीत थियो?
हजुर। हजुर। मैले चाहिँ 2062मा गाना मैले एउटा गीत मेरो माया क्षितिजपारी आधुनिक, त्यतिखेर मैले म्युजिक पढेकै थिइनँ, खेतीपातीको काममा म बिजी भएँ होइन, घर परिवारमा म बिजी भएँ, अनि आफ्नो त्यो म्युजिक सिक्नेतिर ध्यानै भएन।
हजुर हजुर।
अनि एउटा एनटिभी मेट्रो टूले मेरो एउटा कार्यक्रम राख्नुभयो, बोलाउनु भयो, म हस्याङ फस्याङ गर्दै आएँ, कता कता हिलोहरू लागेको त्यो काम गर्दै थिएँ, पखाल्न सायद भ्याइनँ होला होइन। अनि उहाँहरूले त्यो कुरा राख्दा म्युजिक कहाँ सिक्नु भएको भन्दाखेरि चाहिँ ए सिक्नुपर्छ भन्ने त भएको, कहाँ जाउँ मलाई थाहा छैन नि त। अनि अब कोसिस गर्छु सिक्ने, खोजिरहेको छु भने त्यतिखेर मैले निकालेँ त्यो गाना, तर त्यो चाहिँ अप्ठ्यारो बिटको थियो होइन त्यो बेलामा। अनि मैले त्यो पछि मैले साधना कला केन्द्र मैले जोइन गरेँ। अनि त्यहाँबाट गुरुले पनि, हाम्रो आदरणीय गुरु प्रकाश गुरुङ मेरो गुरु, अनि उहाँले चाहिँ यस्तो अप्ठ्यारो बिट नसिकिकन गएको तिमीले भनेर भन्थ्यो, यो पेसा कहिले यो म्युजिक नछोडा है तिमीले जस्तो भए पनि भनेर भन्छ।
यो चाहिँ विवाह पश्चात तपाईँले पहिलो गीत रेकर्ड गर्नुभयो।
हजुर, विवाह पश्चात हो हजुर।
एउटा बिजनेस परिवारमा हुर्केको व्यक्ति विवाह पश्चात त्यहाँ गएर खेतबारीमा काम गर्नु पर्दाखेरि त पक्कै पनि सहज भएन होला, आफूले आफूलाई त्यो माहौलमा ढाल्न कति गाह्रो भयो होला नि?
हजुर। उफ, धेरै त्यो यस्तो हुन्छ, जब म खेतको आली नहिँडेको मान्छे डोको बोकेर हिँड्दा कतिचोटि लड्यो होला। जब मैले चक्कु काट्ने मैले मेरो किचनमा मेरो माइतीमा मैले नछोएको, किन त्यहाँ पकाउने छुट्टै के गर्ने सबै छुट्टा छुट्टै, मेरो फ्यामिलीहरू सबैजना माइजूहरू सबैजना हुँदा मैले यसो केही गरेँ भने मेरो छोरीले नगर भन्ने मेरो बुवा हजुरको है। अनि बुवा हजुर र मुवा हजुरको झगडा किन पर्थ्यो कि केही काम मैले बिगारेर घरको कुरा उहाँ सुन्नु पर्यो भने टुप्पीमा चढाएको त्यही भयो, मेरो मुवा हजुरले बुवा हजुरलाई गाली गरिबक्सिन्थ्यो मेरा कारणले होइन।
परिवारबाट यता विवाह पश्चात आइसके घरबाट।
त्यो कुरा भएपछि अनि फेरि उता माइतीतिर यो कुराहरू सुन्दा आउँछन् नि होइन, छोरी छोरी नै हो, बुहारी बुहारी नै हो भने त त्यो त्यहाँ गएर जति ठुलो कुरा गरे पनि मलाई यस्तो, मेरो सासू यस्तो, मेरो हस्बेन्ड यस्तो, मेरो नन्दा आमाजु यस्तो जति नै भने पनि हुन त अब मैले त्यसो भन्दा राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ, त्यो बिचमा भन्छ नि त त्यो एउटा कुहियोको आलुले सबलाई उ गर्छ भने जस्तै होइन।
अँ, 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 कुहियाउने हजुर।
अनि त्यो हो, मैले क्षमा चाहन्छु, त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, तर मैले भोगेको कुराहरू त्यो थोरै कुरा मेरो माइतीमा पनि टेन्सन टर्चर भयो, त्यही
त्यस्तो कुराहरूले नजान्दाखेरि एउटा छोरीलाई तिमी त परै जाने घर हो, अझ अहिलेको तुलनामा पहिले भनिन्थ्यो होइन, तिमीलाई सबै कुरा आउनुपर्छ, सबै कुरा सिक्नुपर्छ, किनभने तिम्रो बुवा आमाले तिमीलाई केही सिकाएको रहेन रहेछन् है भन्ने खालको हुनु हुँदैन भन्ने खालको एउटा प्यारेन्ट्सले, बुवा आमाले चाहिँ आफ्नो छोरीहरूलाई विशेष गरी भन्ने जुन शब्दहरू रहन्छ, त्यस्तो प्यारेन्ट्स र त्यसरी अब होइन छोरीले चाहिँ धेरै कुरामा सम्झौता गर्नुपर्छ होइन, परिवारको इज्जतलाई पनि माइतीको इज्जतलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ है, जोगाउनुपर्छ भन्ने प्यारेन्ट्सहरूको लागि र त्यस्ता महिला दिदीबहिनीहरूको लागि यहाँको के सल्लाह सुझाव रहन्छ त?
नजान्दा। हजुर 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 हजुर। मेरो यस्तो, मेरो फ्यामिलीमा चाहिँ मेरो बुवा हजुरले चाहिँ मलाई डक्टर पढाउँछु भनिबक्सेको, मेरो म्युजिकतिर गएँ म होइन। र पछि फेरि विवाह बन्धनले के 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 भयो, त्यो बेला विवाह भन्ने पनि थाहा थिएन होइन, अहिलेको जस्तो यो केही थिएन, अहिलेको जस्तो यो समय नै थिएन भनौँ होइन। अनि फेरि यो गर्नुपर्छ, तिमीले त्यहाँ गएर यो गर्नुपर्छ, म बच्चै थिएँ नि त्यो बेलामा।
हजुर।
त्यो कुरा त बिचरा मेरो फ्यामिलीले कसरी भन्ने मलाई, जब म पढिरहेको बच्चा होइन, त्यो एउटा उमेर बिहे गर्ने उमेर भएको, तिमीले यो गर्नुपर्छ। तर सबै चिजहरू घरको जेठी छोरी अलि पुलपुलाएर राखेको भएर विवाह गरेर गएर तँलाई यस्तो होलिस् भनेर चाहिँ मलाई भन्ने भनेको मेरो जिजुमुवा हजुर चाहिँ तँलाई कष्ट होला नि, खाना नपाउलिस् यस्तो चाहिँ भन्नुभएको थियो। र अर्को
त्यो खाना नपाएको क्षणहरू पनि छ यहाँसँग?
यस्तो हुन्छ त्यो कुराहरू अब कसरी भन्ने होइन, त्यस्तो हुन्छ नि हजुर, किन हुँदैन होइन। बुहारी भएपछि भनेको बेलामा खाना त पाइँदैन नि हजुर, गाह्रो छ। त्यहाँमाथि फेरि गाउँमा होइन, अनि सबैजनाले खाना खाइसकेपछि लास्टमा रह्यो भने खाने हो, नभए खान पाइएन नि त कुरा त्यो।
एउटा छोरी हुँदै गर्दा र बुहारी हुँदै गर्दाखेरि को अनुभवमा तपाईँले भोग्नु भएको भोगाइमा चाहिँ खासमा तपाईँ जानुभएको घरमा पनि छोरी हुनुहुन्थ्यो होला र तपाईँ एउटा छोरी हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ खासमा के के भिन्नताहरू पाइँदो रहेछ, खासमा तपाईँको भोगाइमा चाहिँ कस्तो रह्यो यो छोरी हुँदा र विवाह पश्चात बुहारी हुँदै गर्दाको अनुभव?
हजुर, बुहारी हुँदा यस्तो हो, छोरी हुँदाको लाइफ त्यो सम्झिँदा ढिला उठे पनि भयो, 3 बजे उठेन 4 बजे उठेन भने फेरि सासूले दैलो ढोका भन्छ नि गाउँघरमा, त्यो पोतेको कुच्नु हुँदैन अरे क्या बुहारीले, अनि त्यो नागेर जानु हुँदैन पाप लाग्छ भन्ने एउटा रूढिबाजी। अनि म ल अब म त्यो बेला म ढिला उठेको थिएँ कि, अनि म त्यत्तिकै भित्रको भित्रै बसेँ होइन, त्यो एउटा नियम होला सायद के होला। अनि ती कुराहरू त अब के गर्नु, यो मैले कहिले कहिले मैले गरेको थिइनँ है, आज कुरामा कुरा आयो, तर गर्नु पनि पर्दो रहेछ कहिलेकाहीँ यस्तो कुराहरू होइन। अनि त्यस्तो त्यो समय अहिले त्यो मैले यो हजुरले यो कुरा मलाई सोधिरहँदा मैले त्यो एकचोटि फ्ल्यासब्याकमा जाँदा कस्तो मन अलिकति गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
हजुर त्यति हो, अरू
जे होस्, छोरी र बुहारीमा धेरै भिन्नता अहिले पनि छ।
धेरै धेरै फरक हुन्छ। अब यो कुरै नगर्नु अब।
हजुर, अब सङ्गीत सँगसँगै तपाईँले अगाडि बढ्नुभयो, जुन बढिसक्नु भएको छ तपाईँ, यसरी अगाडि बढ्दै गर्दाखेरि तपाईँले गाउनुभएका धेरै गीतहरूमध्ये एउटा तपाईँलाई त्यो सदाबहार अर्थात् भनौँ तपाईँलाई एउटा टर्निङ पोइन्ट बनेको गीत कुनै छ त्यस्तो एउटा तपाईँलाई लागेको, यो गीतले चाहिँ मलाई अलिकति टर्निङ दियो, यो चाहिँ मेरो टर्निङ पोइन्ट भयो भन्ने खालको?
हजुर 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 हजुर। यस्तो गाना त मेरो त्यो धेरै छ, तर यो अहिले आएको यो जुन छ नि यो हस्बेन्ड एन्ड वाइफको जिन्दगीको गोरेटोमा, यसमा म आफैले अभिनय गरेको छु।
उहुँ, उहुँ।
त्यही पनि यो हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले यो लेख्नु भन्नुभयो, मैले लेखेँ, त्यसलाई कम्पोज गरेँ होइन, शब्द लेखेँ अनि त्यसलाई कम्पोज गरेँ।
हजुर। उहुँ, उहुँ,
अनि हजुरले नै गाउनु न म्याम भन्नुभयो, मैले गाएँ।
उहुँ,
अनि त्यसमा मेरो एकजना मेरो प्यारो भाइ विमल स्याङताङले मलाई त्यसमा गाउनमा साथ दियो, मलाई उसले गायो।
उहुँ,
तर त्यसमा चाहिँ यो अहिलेको गाना गीतमा चाहिँ अभिनय जो मैले गर्दा त्यो मेरो डेट भएको त्यो छ। अनि त्यस्तो लक्ष्मीजी त्यो अलिक गाह्रो भयो, त्यो ब्लडहरू आएको मुखबाट होइन, त्यस्तोहरू, अनि नेचुरल आयो।
उहुँ,
अब कतिलाई मन दुख्यो होइन, अब त्यो भनेर भन्थ्यो।
उहुँ।
तर मलाई चाहिँ जिन्दगीको गोरेटोमा सँगैसँगै हिँडेका छौँ, तिम्रो हातको सिरानी तिम्रै काखमा मर्न पाऊँ, सबैको जिन्दगी यस्तो भइदियो त धेरै बेटर होइन।
गाएर सुनाइदिनुहोस् न यो गीत।
मलाई आज चाहिँ के भइरहेछ भने अलिकति यो घाँटी अपरेसन भइरहेको भएर गाह्रो अलिकति उ भइरहेछ, केही छैन,
ए हजुर। अँ, अँ, अँ। समस्या हुन्छ भने ठिकै छ।
ठिकै छ। आजलाई चाहिँ के गरौँ त, थोरै।
अँ, हुन्छ।
जिन्दगीको गोरेटोमा सँगसँगै हिँडेका छौँ, तिम्रो हातको सिरानी राजै तिम्रै काख मर्न पाऊँ। यस्तै यस्तै छ। त्यो कस्तो हुन्छ त्यो गाना सम्झिँदा फेरि म त्यसमै ढलेँ।
एकदमै राम्रो। अब तपाईँलाई यो गाह्रो हुँदाहुँदै पनि यति राम्रो स्वरमा गाइदिनु भयो।
अलिकति प्रब्लम भएर आज अलिक सुनिरहेछ कि यो, त्यही भएर।
अँ, हजुर। तपाईँलाई प्रेरणा दिने गायक गायिका चाहिँ को हुनुहुन्छ खासमा?
मेरो
तपाईँको प्रेरणा अर्थात् तपाईँ मेरो आइडल चाहिँ यो हुनुहुन्छ है भन्ने खालको?
छैन त्यस्तो, छैन त्यस्तो
कोही हुनुहुन्न? अँ। अझ धेरै फलो गर्ने तपाईँले गायकहरू कोही हुनुहुन्छ, गायिकाहरू?
नै। मलाई यस्तो गर्नुपर्छ लक्ष्मी गर्नु भन्ने त धेरै हुनुहुन्छ, भनेको मतलब अब यस्तो भेट हुँदा नछोड है भन्ने, कोहीले चाहिँ तिमी अब हाउसवाइफ हो, अब सक्यो त, अब यो एउटा गाना गायो छोडिदेऊ भन्दाखेरि म चाहिँ ग्रुपमा बसेको छु भने जुरुक्क उठेर हिँड्थेँ कि, अनि किन भन्दा त्यो म सुन्न चाहदिनँ नि त, त्यो मेरो पाटो होइन नि त।
उहुँ, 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 उहुँ। ए हजुर। हजुर। अह,
अनि त्यो म्युजिकलाई उसले नकारेपछि मलाई नराम्रो लाग्ने।
अह।
तर उहाँहरूलाई आफूले लड्दै पढ्दै जिन्दगीलाई सम्हाल्दै गाना यति निकाल्दा अहिले उहाँहरूले फेरि फोन गरेर भन्नुहुन्छ कि लक्ष्मीजी हजुरले राम्रो गर्नुभएको छ।
उहुँ। अझ धेरै राम्रो गर्नुहोस् भन्ने खालको शुभेच्छा पनि राख्नुहुन्छ।
अहिले चाहिँ होइन, त्यो सायद मैले बिचमै छोडिदिएको भए हार मानिनँ होइन।
हजुर। उहुँ, उहुँ,
जिन्दगी त एउटा सङ्घर्ष नै हो हजुर है। त्यो यस्तो चिज छ कि घुम्ती हो क्या, त्यो घरि यता हुत्तिन्छ घरि उता हुत्तिन्छ होइन। त्यो जिन्दगीमा यति भोगियो होला त्यो कुरा त व्यक्त गर्नै सकिँदैन होइन। तर त्यो कुराहरू यहाँ प्रसङ्गवश यसो चलेको भएर राख्या मात्रै हो मलाई चाहिँ।
उहुँ।
हजुर
पक्कै पनि। अब गायन यात्रा, कुनै पनि यात्रा सहज हुँदैन।
हजुर,
तपाईँले भने जस्तै घरि यता ठोकिने, घरि उता ठोकिने, घुम्ती आउँदाखेरि मोडिनै पर्ने हुन्छ।
हुँदैन, हजुर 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 हो।
यस्तो अवस्थामा चाहिँ तपाईँ गायन क्षेत्रमा हुँदै गर्दाखेरि सबैभन्दा चुनौतीको कुरा चाहिँ के रह्यो, अर्थात् भोग्नु परेको सबैभन्दा तपाईँलाई चुनौती लागेको कुरा चाहिँ?
गायन क्षेत्रको हजुरले भन्नुभएको छ, कस्तो भयो भने चाहिँ जस्तो हार्मोनियम लिएर बस्दा अथवा म्युजिकलाई अध्ययन गर्दाखेरि र आफ्ना केही व्यक्ति आफ्ना केही व्यक्ति पराई, तिमी केही होइन, कुवाको भ्यागुता कुवामा हो, तिमी के गरे यो केही पनि छैन, सक्दैनौ।
उहुँ, उहुँ, उहुँ,
अनि म चाहिँ कुनै पल रोएँ पनि होला, कुनै पल उहाँहरूलाई हाँसेर है त्यो पनि राम्रै हो, म गर्दिनँ पनि भने होला होइन।
उहुँ। तर आफ्नो लक्ष्य छोड्नु भएन।
छोडिनँ त्यो चाहिँ।
उहुँ।
किन मैले त्यो छोडेको भए उहाँहरूले मलाई तान्ने त धेरै हुनुहुन्थ्यो नि त, त्यो मैले छोडिदिएको भए आज म लक्ष्मी हमाल फेरि यहाँ हजुरसँग यसरी अन्तर्वार्ता दिन पाउने थिइनँ।
यो कुवाको भ्यागुतो कुवाबाट निस्किन सक्दैन भन्ने चाहिँ आफन्तहरू हुनुहुन्थ्यो अर्थात् तपाईँको परिवारबाट हुनुहुन्थ्यो?
यस्तो आफन्त परिवार र थोरै थोरै आफूले चिनेका थोरै बाहिरका व्यक्तिहरू होइन,
उहुँ, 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 उहुँ,
त्यस्ताहरू धेरै, त्यस्तो त धेरै भोग्यो नि, तिमी नगर सक्दैनौ, अनि बोल्न सक्छु जवाब दिन सक्छु त मैले त्यसको एन्सर दिन्छु, नसक्ने भए म साइलेन्ट चुपचाप लाएर बस्दिन्थेँ।
उहुँ, उहुँ,
त्यसमा कि म बोल्न हुँदैन, अब यहाँभन्दा बढी बोल्यो भने कुरा लम्बिन्छ भनेपछि आफू चुपचाप साइलेन्ट बस्नु बेस्ट हुन्छ।
उहुँ,
अनि त्यो गर्दै अनि आफ्नो कामलाई चाहिँ यस्तो दुःख कष्टमा जस्तो हुन्छ नि, आँधी बेरी हुरी बतास दिनरात म्युजिक एउटा जुनुन छ आफूभित्र।
उहुँ, उहुँ,
अब काहीँ गाडी अब छोडेको पनि हो एकचोटि मैले है, म्युजिक छोडेर अब आफ्नो घर परिवार फ्यामिली र जबलाई मात्रै ध्यान दिएँ, तर नसकिँदो रहेछ कि गीत यताबाट बज्दा पनि आफूलाई श्रिङ श्रिङ हुने होइन, कम्पोजहरू सुन्दा पनि त्यो हार्मोनियम त्यो चलाउने गिटार सक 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 गर्ने हातहरू रुन चिच्याएर रुने, म धेरै रोएको छु,
गीत सङ्गीत सँगसँगै
धेरै रोएको छु।
विशेष गरी टच चाहिँ के कुराले गर्थ्यो यहाँलाई?
तिमी केही होइनौ भन्दा, सक्दैनौ नगर भन्दा
त्यो कुराहरूले रुवाउँथ्यो।
त्यस्तो हुन्छ।
पक्कै पनि मैले तपाईँलाई आज हाम्रो यो चिया गफ कार्यक्रममा इमोसनल बनाउनु छैन, त्यो भएको कारणले तपाईँ जति सक्दो स्ट्रङ हुनुपर्छ। अब म अलिकति यो जुन गीत सङ्गीतको उद्योगतर्फ नै केन्द्रित हुन चाहेँ। आजको नेपाली सङ्गीत उद्योगको अवस्था चाहिँ खासमा कस्तो पाउनुहुन्छ अहिले, कस्तो छ खासमा, कस्तो लाग्छ यहाँलाई?
यस्तो हो, पहिलाको तुलनामा ठिकै होइन। अब अहिलेको त यो के के आइरहेछ नि, प्लेटफर्महरू आएको छ, कलाकारहरू अहिले नयाँ पुराना चिनिन पाउने एउटा होइन, एउटा ऊ भएको छ। त्यो बेलाको जस्तो होइन। गाना एउटा रेकर्ड गर्नलाई, म्युजिकको गर्नलाई के अध्ययन सिक्नुपर्ने थियो। जस्तो हामी जस्तो एउटा रेलको पटरीमा ठ्याक्क रेल यसो गर्ने बित्तिकै त्यो पाङ्ग्रा तल गए जस्तै, त्यो लिक ऊ भएको जस्तै हामी म्युजिकमा गएको यता पनि हल्लिन नपाउने, उता पनि हल्लिन नपाउने, त्यो सुर थाहा। अब त्यो थाहा नभएर जसरी गाए पनि हुने त्यो बेग्लै। अब अहिले चाहिँ के छ, टुक्रा टुक्रा गाउने, हजुरलाई गाउन मन लाग्यो, मैले क्षमा चाहन्छु, थोरै कुरा म्युजिकको राख्नु पनि पर्छ, यो कुरा राम्रो कुरा हो, हजुरले उठाइबक्स्यो।
हजुर।
र कस्तो हुन्छ भने पहिलाको जस्तो कठिन छैन अहिले म्युजिक। हजुरलाई गाउन मन लाग्यो, एउटा स्टुडियो हजुरलाई कहीँ मनपर्छ, गयो गाना गायो आयो। तर त्यो अहिले त्यस्तो भयो, पछि फेरि त्यो म्युजिक सिक्दै के भन्छ, गाएर गएर फेरि पछि आफ्नो गाना चर्चामा आएर पछि फेरि म्युजिकलाई काउन्ट गरेर हिसाब गर्दा अप्ठ्यारो भएर उहाँहरूलाई फेरि मुख छोपेर पढ्नुपर्ने अवस्था पनि छ। मैले पनि देखेको छु। हामी म्युजिकमा पढेर यत्रो अध्ययन गर्दा त हामी कन्फ्युज हुन्छौँ। डराउनु राम्रो हो, सबै कुरा मलाई आउँछ भन्ने हुँदैन, कोही पनि केही कुरामा पोख्त छैन। बाहिर इन्डियामा हेर्नुहोस् कस्तो कस्तो गुरुहरू दाँत साथ फुत्किएको हुन्छ, त्यहाँदेखि गरिरहेको हुन्छ होइन, त्यो साधना होइन। मैले पनि ट्याम त्यति मिल्दैन, म पनि खासै त गर्दिनँ, तर मैले जुन काममा हात हालेको त्यो चाहिँ म फत्ते गर्छु। जस्तो मैले म्युजिकमा बसेँ होइन, मैले जसरी हुन्छ राम्रो गर्नुपर्छ, राति 2 बजोस् किन, 3 बजोस् किन, त्यो मैले हे गोरी तिम्रो हातैका चुरा, यसमा हिमाल सागरजीले गाउनु भएको छ होइन, उहाँले गाउनुभएको छ, मेरो शब्द सङ्गीत हो, मैले गाएँ।
सँग तपाईँले हजुर।
अनि त्यसमा मैले 2:30 बजेको थियो। अनि मलाई घरमा गाली गर्दै हुनुहुन्थ्यो कि किन यो हार्मोनियम बजाइरहेको, यो गाना किन क्याच क्याच, अनि डराएर अब अरूलाई पनि डिस्टर्ब हुन्छ, अनि सानो स्वरले खोजिरहेको सूत्रहरू
साधना कतिको आवश्यक रहेछ त होइन?
त्यो कति हुन्छ, मान्छेले भन्छ नि गीत ऊ हो स्टेजमा, त्यो होइन नि हजुर, गाह्रो छ।
त्यसो भए अहिलेका नयाँ पुस्ता, नयाँ जति पनि सिङ्गरहरू हुनुहुन्छ उहाँलाई के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर अहिलेका अहिले युथहरू मैले के भन्छु भने पहिला त हजुरहरूलाई गाउन इच्छा लाग्छ, त्यो आफ्नो ठाउँमा हो होइन, आफूलाई भित्र इच्छा जगाउनु राम्रो कुरा हो होइन। तर मैले अब अहिलेको अहिले म तत्कालै मैले गर्छु भन्दा पनि त्यसलाई अध्ययन गरेर म्युजिकलाई सङ्गीतलाई बुझेर ताल सुर यो ज्ञान जरुर हुनुपर्छ मान्छेलाई होइन। अब अहिले मैले कति सुन्छु क्या, मसँगै पनि सर्कलमा हुनुहुन्छ, ए फलानाले त ऊ त्यो गाउँबाट आयो अस्ति मात्रै कस्तो गीत गाइछ त्यसले त पुरा टिकटकमा हालिरहेको थियो। त्यो होइन, एउटा टिकटक प्लेटफर्म छ, पुराना कुराहरू कहीँ बाहिर आएका छन् त्यो राम्रो हो, त्यसको साथसाथै विकृति पनि धेरै नराम्रो आएका छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो पाटोमै नजाउँ। तर मैले के भन्छु भने चाहिँ बुझेर अध्ययन गरेर आउनुभयो भने धेरै सहज हुन्छ।
यो क्षेत्रमा विकृति चाहिँ विशेष गरी के के पाउनु भएको छ तपाईँले, के के छन्?
अब यसमा यस्तो छ हजुर, अब जस्तो मैले अघि उसको भने गायनको भने कि अध्ययन गर्नै पर्दैन, त्यसै गाइदियो भयो, स्टेज पर्फर्मेन्स गर्यो, यताउता गयो भने ल भन्ने। तर पछि फेरि उहाँहरूले त्यो पढ्दाखेरि चाहिँ होइन यो भने के हो भनेर ब्याक भएर आउनुभयो, त्यो एउटा त्यो कमजोरी छ होइन। जस्तो अहिले यही सोमा म भन्छु, त्यो मैले जीवकको सो हेर्छु, ऊ जस्तो छ आफ्नो ठाउँमा ठिक छ, उसले जुन त्यसले जुन गरिरहेछन् ती मेरो मलाई एकदम प्यारो भाइ होइन, राम्रो लाग्छ उनको हिपहप गरिरहेछन्। तर तिनले गरेकोमा चाहिँ तिनले एउटा भनेको थिए कि त्यो भाइले के भन्नुभएको थियो भने चाहिँ बाहिर म गएँ, मलाई यो सम्बन्धी थाहा थिएन, एकैचोटि म हाइलाइट भएँ गएँ, तर मैले बुझ्दै जाँदा मलाई कति गाह्रो भयो कि फेरि म हाइटमा गएको मान्छे तल झर्नलाई, त्यही भएर बुझ्नुहोस्, अध्ययन गरेर आउनुहोस्, एकदम राम्रो लाग्थ्यो।
एकैचोटि माथि जानु भन्दाखेरि पनि एकैचोटि बिस्तारै माथि जानु चाहिँ राम्रो हुन्छ।
गएर डाउन राम्रो कुरा हो, त्यो एउटा भयो।
हजुर।
अनि अर्को पाटो चाहिँ फेरि यस्तो छ, होडबाजी त्यो त हुनैपर्छ हरेक कुरामा होडबाजी, जुनुन लिनुपर्छ आफ्नो ठाउँमा।
उहुँ, उहुँ, उहुँ।
त्योभन्दा पनि अब त्यो कुरा त के गरौँ होइन, यो सोमा लडाउने त्यो लडाउनु पर्दैन, आफ्नो काममा राम्रोसँग लाग्नुहोस् होइन। लडाउनेहरू त कति आउँछन् होइन, लड्न भएन।
यो क्षेत्रमा खुट्टा तान्नेहरू धेरै छन् भन्न खोज्नुभयो यहाँले।
छन् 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 त्यो छन् एक्लै।
अह। तपाईँले पनि त्यसको सामना गर्नुपर्छ?
मैले गरेँ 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 तर गरेँ, तर म चाहिँ भगवान्ले एउटा खोइ के कृपा जगाइस्यो म माथि भने, म अहिले पनि भन्छु, सुत्ने बेलामा, बिहान उठ्ने बेलामा सुत्छु, भगवान्लाई सम्झिन्छु, उठ्छु, ट्याक्क धरती ढोग्छु, अनि बल्ल मेरो पाइला बेडबाट तल ऊ हुन्छ।
उहुँ, उहुँ,
र म के भन्छु, राम्रो मान्छे जोडिदिइरहनुहोस्, नराम्रो मान्छे छुट्याइदिनुहोस्। मलाई थाहा हुँदैन नि, निधारमा पम्पलेट टाँसेर हिँड्या हुँदैन होइन।
उहुँ, उहुँ,
अनि त्यही भएर म्युजिकमा पनि त्यस्तोहरू हुन्छन्, छन्, धेरै छन्, नाम नलिउ, अप्ठ्यारो हुन्छ फेरि।
उहुँ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू गर्नेछौँ, सँगसँगै हामी यहाँका केही गीतहरू पनि सुन्ने प्रयास गर्ने नै छौँ।
हस् हजुर, हस् हजुर, हस् हजुर, हस्
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी सिङ्गर, कम्पोजर तथा सङ्गीतकार, उहाँ सामाजिक अभियन्ता लगायत उहाँ विभिन्न सेक्टरमा आबद्ध रहेर काम गर्दै आउनुभएको एकदमै चर्चित गायिका हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ लक्ष्मी हमाल। हामी फेरि पनि उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद। हजुर हजुर
अब सामाजिक सञ्जालको भूमिकाको बारेमा यहाँले अलिकति अगाडि जोड्दै हुनुहुन्थ्यो, टिकटक लगायत फेसबुक, इन्स्टाको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
यो एउटा गायक गायिका अर्थात् भनौँ म केही गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ यो सामाजिक सञ्जालको भूमिका कस्तो पाउनुहुन्छ? यसलाई सही तरिकाले अर्थात् सही ठाउँमा प्रयोग गरेको छ या छैन?
यस्तो सही तरिकाले प्रयोग गरे यो कुरा सही नै हो होइन। यो अहिले टिकटक, यो इन्स्टाग्राम, यो आएको छ, यो फेसबुकहरू, ट्विटर, दुनियाँ अहिले त नाम पनि लिन गाह्रो छ होइन, घरि के आएको हुन्छ घरि के, त्यो राम्रो हो, राम्रो कुरा मैले भने नि नेगेटिभ एन्ड पोजिटिभ दुइटै हुन्छ भनेर। राम्रो कुराको लागि चाहिँ त्यो ठिक छ, त्योभन्दा पनि अहिले धेरै त्यो नराम्रो कुराहरू आएको भएर त्यो कसैलाई पच्य पनि छैन। जस्तो मलाई ठिक लागेन भनेर मैले त्यो बोल्न मिल्दैन, कसैलाई फेरि त्यो कुराहरू राम्रो लागेको हुनसक्छ, त्यो आफ्नो ऊ छ। तर अहिलेको कलाकारहरूलाई यो चिजले चिनाएको पनि छ, चिनाएको पनि छ।
चिनाएको पनि छ।
उहाँहरूलाई हिजो चिन्नुहुन्थेन भने चाहिँ अहिले अलि ए यो हो भन्ने त्यो पनि भएको छ, त्यो पनि सत्य बोल्नुपर्छ, त्यो पनि भएको छ।
तपाईँलाई चाहिँ कतिको मद्दत पुगेको छ जस्तो लाग्छ यो सामाजिक सञ्जालले?
म यस्तो म टिकटक चलाउँदिनँ अनि चलाउने भनेको फेसबुक हो होइन, ट्विटर हो कहिलेकाहीँ, अनि त्यस्तो होइन, आफ्नो कामलाई ध्यान दिन्छु, म्युजिकलाई, त्यो खासै त्यतातिर चाहिँ छैन। त्यही भएर पनि अनि मलाई अस्ति एकजनाले भन्नुभयो तिमी त्यही भएर पछि पर्या हो। मैले भने होइन, त्यो कुराहरूले त होइन होला भने, अनि एकजनालाई चाहिँ होला होला भने, तर त्यही कुराले नै पछि पर्छन् भन्ने चाहिँ होइन, होइन, आफ्नो प्रस्तुति राम्रो।
होइन, पक्कै पनि। अब तपाईँले गाउनुभएका गीतहरूमध्येबाट कतिपय शब्द, कतिपय सङ्गीत सँगसँगै गाउन पनि असहज भएका क्षणहरू होलान्, सँगसँगै मलाई यो गीतले चाहिँ चिनायो, लक्ष्मी हमाल पनि यो इन्डस्ट्रीमा हुनुहुन्छ, अर्थात् उहाँको स्वर यस्तो राम्रो छ, उहाँका गीतहरू चाहिँ हामीले सुन्नुपर्छ भन्ने गीत चाहिँ कुन रह्यो यहाँको?
हजुर हजुर हजुर। जस्तो आउसँगै झुमी नाचौँ भन्ने होइन, हाम्रो आदरणीय दाई सपन दाईले त्यसमा मलाई साथ दिनुभएको छ। अनि के हुँदैछ आजभोलि हाम्रो निर्णय एनएसकेजी उहाँ एउटा राम्रो साथी पनि हुनुहुन्छ। अनि अब जस्तो गानाहरू छन् धेरै छन्, त्यो चाहिँ जस्तो अहिले आएको त्यो मलाई मन छुने गाना मैले अहिले नयाँ आयो ल सबैजनाले मन पराउनु भयो त्यही भएर भन्न खोजेको चाहिँ होइन।
होइन, हजुर।
यो चाहिँ मेरो नयाँ आफ्नै युट्युब च्यानल लक्ष्मी हमालबाट हालिरहेको छु। त्यो किन भन्दा मैले विभिन्न अरू अरूको च्यानलमा हालेँ, यसो सोचेँ आफ्नै खोलौँ न त भनेर खोलेर अहिलेको गीत चाहिँ जिन्दगीको गोरेटो लक्ष्मी हमाल युट्युब च्यानलमा मैले त्यसमा अपलोड गरेँ। हजुरहरू सबैजनाले हेरिदिनु होला होइन।
प्रतिक्रिया राम्रो पाइराख्नु भएको छ। अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छन्, के के गर्दै हुनुहुन्छ अब तपाईँ?
हजुर, अब त्यही हो, मैले अघि सुरुमा भने कि एउटा गीत, लोकगीत एउटा तयारी हुँदैछ।
हजुर। अह।
अनि एउटा आफूले अब अहिले भन्न मिल्दैन, काममा थोरै त्यसमा लागि परिरहेको छु।
हजुर। म अलिकति अगाडिको कुरालाई ल्याउन चाहेँ।
हजुर हजुर
अब गाउँघरमा महिलाले भोग्ने समस्याहरूलाई तपाईँले नजिकबाट देख्नु भएको छ।
हजुर, एकदम
अहिलेको परिवर्तन तपाईँलाई कस्तो लाग्छ खासमा?
यस्तो हुन्छ। त्यो बेलाको पनि not bad कि काम उसले गरेको जस्तो गाउँघरमा हामीले अहिले जति पनि गाउँघरबाट हाम्रो आमा, सासू, हजुरआमा उहाँहरूबाट हामीले कति कुराहरू प्रेरणा सिकेको हुन्छौँ, कति कुराहरू गलत हुन्छ त्यो आफ्नो ठाउँमा छ, छुवाछुतको कुराहरू जस्तो पर होइन, त्यस्तो हुँदा त्यो अवस्थामा अहिले धेरै परिवर्तन भएको छ। तर त्यो होइन कि त्यो संस्कृतिलाई मारेर, त्यो कल्चरलाई मारेर फेरि वेस्टर्न हुनुपर्छ, त्यो पनि होइन, होइन? त्यो आफूले पनि जोगाउनुपर्छ, जरुरी छ। म पनि एउटा हिन्दू नारी, म नेपाललाई, अब हामी नेपाली, यो हामीले यो नेपालमा हामीले जुन जन्म लिएर आफू नेपाली हुन पाएका छौँ, त्यो जस्तो गर्वको कुरा कहाँ के छ, होइन? आफ्नो नेपाललाई कसैले केही भन्दा हामी कति फाइट गर्छौँ, कति कराउँछौँ, होइन, रुन्छौँ, होइन? हो त्यस्तै। अनि अब अहिलेको चाहिँ कस्तो छ भने चाहिँ मैले सुन्छु अहिले पनि टचमा, किनकि मैले त गाउँ माटोसँग धेरै घुलमिल भएको नि त।
हजुर।
जस्तो मैले डोको बोकेँ, जस्तो मैले कोदाली खनेँ, होइन, जस्तो मैले गाउँको सबै काम गरेको छु, जस्तो च्याउको तालिमहरू अनि पढो शिक्षा मैले अरूहरूलाई ट्रेनिङहरू जस्तो मलाई आयो, काम आयो, त्यसमा मैले ग्रामीण भेगमा महिलाहरूलाई तालिमहरू प्रशिक्षाहरू पनि पढाएँ।
महिला भएर महिलाको लागि केही गर्नुपर्छ, महिलाले आफ्नो लागि फाइट गर्नुपर्छ भनेर तपाईँले सिकाउने मौका पनि पाउनुभयो ग्रामीण भेगमा रहेर।
हजुर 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 हजुर, त्यो पनि गरेँ। अनि ह्यान्डिक्राफ्ट जस्तो यो हुन्छ नि, मिथिलाहरू आर्ट्स पेन्टिङहरू, होइन, साना साना भर्खर एसएलसी दिएर बस्नुभएको नानी बाबुहरूलाई स्वास्थ्य सम्बन्धी थोरै ज्ञानहरू त्यस्तोहरू गरेँ। तर आफूले पनि त्यो लिँदै गएँ, जान्दै गएँ र अरूलाई पनि सिकाउँदै गएँ।
सिकाउने हजुर मौका पाउनुभयो।
हजुर, त्यो मौका भयो।
यो गीत सङ्गीतले चाहिँ समाजलाई परिवर्तन गर्नको लागि कतिको सम्भव रहेछ, यसको केही अनुभव गर्नुभयो तपाईँले?
छ नि गीत सङ्गीतबाट मान्छेले भोगेका भोगाई, होइन, सबै रमाइलो गर्नलाई अहिले मान्छे काम के के को प्रेसर मोनोटोनस भएर यो पुरा त्यो उसको लागि मात्रै हो भन्ने चाहिँ होइन। जनचेतना यो गीतबाट धेरै कुराहरू छन्, होइन, हेपिएका जुन अब अहिले आएका मुभीहरू छन् त्यस्ता हुन त पहिला अब आफ्नो तरिकाले अलिकति त्यसलाई नै बनाएर अलि लानु त्यो आफ्नो ठाउँमा छ। जस्तो पहिलाको गानालाई थोरै बनाएर अलिकति उ गरेको त हो नि, होइन। अनि गाना यो गीत सङ्गीतबाट धेरै छ नि हजुर प्रेरणाहरू समाजमा एकदम छ।
प्रेरणाको कुरा गर्दाखेरि एउटा प्रेरणाको स्रोत तपाईँ पनि हुनुहुन्छ धेरै महिलाहरूको लागि, होइन?
हजुर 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 हजुर।
यो तपाईँलाई कहिले थकाइ लाग्दैन कि खासमा सबैतिर आबद्ध भएर कहिले हार नमानेर अगाडि बढिराख्नु भएको छ? खासमा प्रेरणाको स्रोत चाहिँ के हो तपाईँको?
यस्तो थकाइ त मान्छे हो लाग्छ, तर लड्दा लडेँ, तर कस्तो हुन्छ भने फेरि म थाकेँ भने फेरि थाकेको थाकै होला,
होइन, जिन्दगीसँग ल अब त भयो है। हजुर, अह अह हजुर।
उठ्नुपर्छ भन्ने त्यो भयो। अनि यस्तो हुन्छ कि मैले जस्तो चेलीबेटी बेचबिखन, जस्तो मेरो यहाँ पहिला यहाँ गुर्जोधारामा घर थियो, अहिले त मैले त्यहाँको बेचिसकेँ। त्यहाँ 5 जना केटीहरू बेच्न लिएर जान लागेको रहेछ। मैले प्रहरीको सपोर्टमा मलाई फोन आएको भएर त्यहाँ मेरो घरमा बालमा बस्ने बहिनी थिइन्, तिनको बहिनी उता जान लागिरहेछ। त्यो हिसाबले मैले 5 जना चेलीहरूलाई बचाउन सफल भएँ। अनि मलाई खाँदाखेरि यत्रो यत्रो बच्चाहरू रोएर मैले पढ्न पाइनँ भन्दाखेरि म खाना छोडेर रुँदै यो कहाँ चाहिँ रहेछ यो नम्बर चाहिँ खोइ भन्ने मान्छे कि आफू रोएर झगडा गरेर कसैलाई पढाइदिएँ होला, होइन, कसैलाई स्कुलको युनिफर्म किनिदिएँ होला, कसैको आमा बनेर गएँ होला, मेरो मम्मी हुनुहुन्न हजुर आइदिनु न आज प्यारेन्ट्स डेमा भन्दाखेरि हुन्छ छोरी म आउँछु भनेर गएँ होला। एकछिनको लागि उनलाई खुसी हुन्छ भनेर। कसैको स्कुल जाने जुत्ता भएन होला, ठिक छ भोलि आउँछ तिमीलाई त्यो जुत्ता भने होला। अनि एउटा चाहिँ अब यस्तो कोही अब बेचबिखन मैले चाहिँ यस्तो लाग्छ कि मैले सक्ने, मैले गर्दा कसैलाई राम्रो हुन्छ भने किन नगर्ने त, त्यो हिसाबले चाहिँ यस्तो कुराहरू चाहिँ गर्नु मन लाग्छ, गरिरहेको छु।
उहुँ।
र मैले यो गरेँ भनेर चाहिँ हिँड्दिनँ, त्यति हो।
तपाईँले नेतृत्व गरेको कुनै यस्ता परियोजनाहरू छन् जुन चाहिँ तपाईँलाई अझै विशेष लाग्छ?
यस्तो हुन्छ जस्तो अब यो जुन अहिले यो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ नि त, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, छिट्टो विश्वास अरूको गरिदिने होइन, छिट्टै के एकदम, अनि गरिदिएर फसेपछि फेरि मलाई यस्तो भयो नत्र म सुसाइड गर्छु मर्छु, हामी पनि कुनै बेला मर्छु भनेर गाह्रो भएको थियो होला नि, तर पनि उनीहरूलाई त्यो प्रेरणा बनेर उनीहरूलाई सम्झाउँदा उहाँहरूले चाहिँ कुराहरू कति कुरा खाइदिनुहुन्न नि त, मानिदिनुहुन्न।
हजुर। उहुँ, उहुँ।
अनि पछि बिग्रेपछि आउनुहुन्छ क्या यस्तो भयो भनेर, अब के गर्ने, यता फ्यामिलीले भन्छ तिमी आफ्नो परिवार सम्हाल, जरुरी छैन तिमीलाई होइन।
उहुँ। उहुँ।
अब उता पनि अब हेर्नु मन लागेको छ, यता फ्यामिलीको कुरा सुन्नु पनि मन लागेको छ होइन, अब कसको कुरा सुन्ने के गर्ने।
उहुँ।
अनि त्यस्तोमा चाहिँ मैले दिदीबहिनीहरू धेरैजना त्यस्तो हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ यसो नगर्नु, जुन आफूले भोगेको चिजहरू भएको भएर कष्ट अलिकति बुझ्नुहोस्, अलिकति स्ट्रगल गर्नुहोस्, केही हुँदैन क्या।
तपाईँले यसरी सम्झाउनुहुन्छ, विश्वास हतपत कसैलाई नगर्नुहोस् होइन, हिम्मत नहार्नुहोस् भनेर भन्दै गर्दाखेरि तपाईँलाई विश्वास भन्ने बित्तिकै के लाग्छ?
त्यो त हो हजुर।
तपाईँ आफूले आफूलाई विश्वास सँगसँगै तपाईँले अरूलाई गर्ने विश्वास।
यसो सर्वप्रथम त पहिला आफूले आफूलाई विश्वास गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
अनि अरूलाई चाहिँ विश्वास दिलाउन त टाइम लाग्छ, तर त्यो आफ्नो सोचको कुरा हो, कसैले छिट्टै त्यसलाई लिन्छन् र सुध्रिहाल्छन् त्यो बाटोबाट होइन, कोही चाहिँ अब होइन भने फेरि तिनीलाई एउटा काउन्सिलिङ त्योहरू भइरहन्छ।
उहुँ, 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 उहुँ,
अनि म अचेल अलिकति टाढा छु उहाँहरू, किन भन्दा कहिलेकाहीँ आफैलाई पनि अप्ठ्यारो हुन लाग्यो नि त।
उहुँ, उहुँ। होइन, मैले तपाईँको केसमा कुरा गर्दैछु। तपाईँलाई चाहिँ विश्वास भन्ने बित्तिकै झट्ट के आउँछ?
जस्तो मैले भने नि, विश्वास त पहिला आफूमै एउटा विश्वास नभइकन त केही कुरै हुँदैन।
अहँ, उहुँ,
विश्वासमा हजुरको मेरो जस्तो म उहाँबाट यहाँ एउटा विश्वास बिना त केही छैन।
उहुँ, उहुँ,
विश्वास भन्ने चिज नै एउटा त्यो हतियार चाहिँ हो क्या मान्छे अगाडि।
उहुँ,
जस्तो म्युजिकमा थाहा थियो नि कि मलाई विश्वास थियो कि म यिनीहरूले भन्दै गर्छ म सुनिरहन्छु, तर त्यो आफूमा विश्वास थियो।
उहुँ। अगाडि बढ्दै गर्छु।
विश्वास भन्ने चिज यस्तो चिज हो कि त्यो हुनैपर्छ।
उहुँ,
त्यो भएन भने त कता खुट्टा टेकाउँ कन्फ्युज हुन्छ नि त होइन। विश्वासले म उत्रिन्छु भन्ने हिसाब चाहिँ राख्नुपर्छ। अब सबै कुरा सबै चिजमा हात हाल्दा सक्सेस हुन्छ भन्ने कुरा त होइन नै, तर विश्वासका साथ अघि हजुरले भन्नुभयो कि विश्वास के हो, विश्वास भनेको त ठुलो हतियार हो नि हजुर।
उहुँ।
अनि त्यही भएर त्यो हुनुपर्छ अगाडि बढ्नलाई है।
हजुर। आजका युवा युवतीलाई तपाईँको छोटो सन्देश के छ?
अब त्यही हो, हरेक कुराहरू सबै कुरा बुझेको हुँदैन सबैजनाले। आफूलाई पाइला पाइलामा ख्याल गरेर आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहोस् होइन, राम्रो काम गर्नुहोस्। हामी जन्मेको राम्रो काम गर्न हो होइन, जन्मेको यसरी नै बिताउने हो भन्ने चाहिँ त्यो नसोच्नुहोस्।
उहुँ।
अनि त्यो आफूले एउटा भने नि विश्वास सदा राख्नुहोस्, सक्सेस अवश्य भइन्छ। मन त टुट्छ आफ्नो ठाउँमा छ, तैपनि त्यसलाई कन्ट्रोल गर्नुपर्छ, सक्सेस हुन्छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, मलाई यो टिट्याममा बोलाएर हजुरले मलाई यो आफ्नो केही कुराहरू राख्ने मौका, गीत सङ्गीत केही व्यवहार जिम्मेवारीको कुराहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै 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 धन्यवाद दिन चाहेँ यहाँलाई पनि।
हजुर।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले सिङ्गर लक्ष्मी हमालज्यूसँग कुराकानी गऱ्यौँ, उहाँका सङ्घर्षका कथाहरू सुन्यौँ, उहाँका गीतहरू सुन्ने प्रयास गऱ्यौँ, सँगसँगै उहाँको अपकमिङ प्रोजेक्टहरू के के छन् त भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अर्को दिन यस्तै प्रस्तुतिका साथमा हामी उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।